ल, हजुरहरूले सबैजनाले विचार गर्नुहोला। यो बागमती प्रदेशको आज चौधौं सेट हो। आज यो बागमती प्रदेशको चौधौं सेट हो र यदि हजुरहरूले यो लेभलको क्वेसन यदि हजुरहरूले सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको यदि विकास गर्न सक्नुभयो भने बुझ्नुस्, आइक्यू खण्डमा हजुरहरूको पर्फर्मेन्स जुन हुन्छन् त्यो निश्चित हाई हुन्छन्। हेर्नुस् त, आजको फर्स्ट क्वेसन हजुरहरूले विचार गर्नुस् त, यो गजबको यो लेटर सिरिज हो। यदि प्लेस भ्यालु यदि हजुरलाई थाहा छ भने यो क्वेसन मजाले सोल्भ गर्न सकिन्छन्। हेर्नुस् न, यो एबाट एफ 5ले बढेको हो, त्यसपछि फेरि 5ले बढाउनुस् त, फेरि 5ले बढ्दा 6 र 5 11, केबाट सुरु हुनुपर्छ, केबाट सुरु हुनुपर्छ। यसै कारण फर्स्टमा के हुन्छन्, यो र यो गलत। अनि केमा प्लस 5 गर्दा यो 16, 16मा प्लस 5 गर्दा 21, 21मा प्लस 5 गर्दा यो 26, 26 भनेको यो जेड हो। सेम कहानी अब केमा हेर्नुस् त, यो केबाट यो पी, यो पनि 5ले बढेको हो र 16मा प्लस 5 गर्नुस् त, 16 र 5 21, यता यु हुनुपर्छ, यसको ठिक आन्सर ए हुनुपर्छन्, यता के र यु हुनुपर्छ। दुवै लेटर 5ले 5ले बढेको हो। ए पनि 5ले 5ले बढेको छ, के पनि 5ले 5ले बढेको छ। यही कहानी हो, यो पहिलो क्वेसनको कहानी यही हो। अब हेर्नुहोस् त यो क्वेसन, यसमा यो साइनसँग इक्विभ्यालेन्ट माथि चाहिँ यो चिन्ह दिएको छन्, म्याथमेटिकल चाहिँ चिन्ह दिएको छ यो सिम्बलसँग सम्बन्धित। हेर्नुहोस् त, यसलाई सोल्भ गर्नुहोस् त। यो 3, यो माथितिर एरो भनेको गुणन हो, यो गुणन हो, यो 8, तलतिर एरो भनेको भाग हो, तलतिर एरो भनेको भाग हो यो 4, राइटतिर एरो भनेको प्लस हो, राइटतिर एरो भनेको प्लस हो, लेफ्टतिर एरो भनेको माइनस 5, माइनस 5। अब यो भनेको बराबर हो, यो यस्तो, यो 5वटा यस्तो डट भनेको बराबर हो, यही हो यो बराबर। अब यो साइन भनेको विचार गर्नुहोस् त कोष्ठ हो, हेर्नुहोस् न, यो साइन भनेको कोष्ठ हो, यो कोष्ठ। त्यसपछि यो 7, दायाँतिर एरो भनेको प्लस हो, यता प्लस हो। त्यसपछि 12, बायाँतिर एरो भनेको माइनस हो, बायाँतिर एरो भनेको माइनस हो। अनि यो 1, एन, अनि यो 1, 1 आयो। अब यता यो जुन छन् यो दुईवटा व्हाट छन्, यता के हुनुपर्छ हजुरहरूले ध्यान दिनुहोस् त। यता दुईटा व्हाट छ, यो दुईटा व्हाटको स्थानमा के हुनुपर्छ, यो दुईटा चाहिँ विकल्पमा यो साइन दिएको छ, दुईटा व्हाटको स्थानमा के हुनुपर्छ र लास्टमा यता 6 पनि दिएको छ, यो दुईटा व्हाटको स्थानमा यतै चाहियो, यता कुन साइन हुनुपर्छन् यही मलाई चाहिएको छ। हेर्नुहोस्, लेफ्ट साइड बराबरको लेफ्ट साइडलाई सोल्भ गर्नुहोस् त। 8मा 4ले भाग गर्दा 2, 3 गुणे 2 भनेको 6, 6 प्लस 2 8, 8बाट 5 गयो 3, बराबरको लेफ्ट साइडमा 3, बराबरको राइट साइडमा पनि 3 हुनुपर्छ, बराबरको राइट साइडमा पनि 3 हुनुपर्छ। अब हेर्नुहोस् त, 12 र 7 19, 19 माइनस 1 भनेको 18, 19 माइनस 1 भनेको 18। अब विचार गर्नुहोस्, यता 6 छ, एउटै अवस्थामा यो 3 आउन सक्छन् कि 18मा 6ले भाग गर्नुपर्छन्।
18मा 6ले भाग गर्नुपर्छ। यसको अर्थ हेर्नुहोस्, यो यता कोष्ठ हो, पहिला त यता यो कोष्ठ बन्द हुनु पर्यो। यसको अर्थ यो व्हाटको स्थानमा यस्तो कोष्ठ हुनुपर्छ। यस्तो कोष्ठ भनेको यो साइन हुनु पर्यो। हेर्नुहोस् त, यता यो साइन हुनु पर्यो, यो साइन यसमा छ र यसमा छ। यसको अर्थ यो गलत कोष्ठ हुनु पर्यो। अब अर्को व्हाट भनेको भाग हुनु पर्यो, अर्को व्हाट भनेको भाग हुनु पर्यो, भाग भनेको तलतिर एरो हुनु पर्यो। यसकारण यसको ठिक आन्सर ए हुन्छन्, तलतिर एरो, यो यता भाग हुनुपर्छ, यो छ, बल्ल चाहिँ बराबर हुन्छन्। त एउटा व्हाट कोष्ठ हुनुपर्छ, यस्तो कोष्ठ हुनुपर्छ, अर्को व्हाट जुन छ त्यो चाहिँ भाग हुनुपर्छ। यसै कारण यसको ठिक आन्सर ए हुनुपर्छ। हजुरहरूले विचार गर्नुहोला। ल हेर्नुहोस् त यो क्वेसन, यसलाई के गरिदिने, क्यान्सलेसन मेथडबाट गरिदिनुहोस् त। क्वेसनमा के सोधेको छन्, सबभन्दा बढी अङ्क प्राप्त गरियो। सबभन्दा बढी अङ्क कसले प्राप्त गरेको छ, क्यान्सलेसन मेथडबाट सोल्भ गरिदिनुहोस्। हेर्नुहोस् न क्वेसनमा के दिएको छन्, क्यूले सबभन्दा बढी अङ्क, हेर्नुहोस् त क्वेसनमा के दिएको छन्, क्यूले केवल टी भन्दा बढी, क्यूले केवल टी भन्दा बढी अङ्क प्राप्त गरेको छ। हेर्नुहोस् त, क्यूले केवल टी भन्दा बढी अङ्क प्राप्त गरेको छ, टी भन्दा बढी अङ्क प्राप्त गरेको छ। यसको अर्थ टी को अङ्क सबभन्दा बढी छैन, टी भन्दा बढी अङ्क प्राप्त गरेको छ। यसको अर्थ टी को अङ्क सबभन्दा बढी छैन। यसै कारण टीलाई क्यान्सल गरिदिनुहोस्, टीलाई क्यान्सल गरिदिनुहोस्। अब हेर्नुहोस् त, पीले यस भन्दा बढी, हेर्नुहोस् त, पीले यस भन्दा बढी, त यस पनि क्यान्सल भएन, यस क्यान्सल, यसको अङ्क सबभन्दा बढी छैन। अब हेर्नुहोस् यता, पीले आर भन्दा कम, हेर्नुहोस् यो पीले आर भन्दा कम, त पी को अङ्क सबभन्दा बढी छैन, पी पनि क्यान्सल। यसै कारण सबभन्दा बढी आर हुन्छन्। यसरी क्यान्सलेसन मेथडबाट सोल्भ गरिदिनुहोस्, क्यान्सलेसन मेथडबाट सोल्भ गरिदिनुहोस्। यसमा यो टी क्यान्सल, यो स्टेटमेन्टबाट टी क्यान्सल, यो स्टेटमेन्टबाट यस क्यान्सल र यो स्टेटमेन्टबाट पी क्यान्सल। यसरी चाहिँ कुन कुन क्यान्सल, पी एस र टी क्यान्सल, यही हो, पी एस र T cancel, R answer. Cancellation method गरिदिने, यो सबभन्दा गजबको क्वेसन छन्। इम्बेडेड फिगर, यो चित्र कुनमा इम्बेडेड छन्, अन्तर्निहित छन्। यसमा एउटा मात्रै विकल्प देखिन्छन्, त्यो हो डी, अरूमा सम्भव हुँदैन। हजुरहरूले ख्याल गर्नुहोला, अरूमा यो सम्भव, यसमा यो मात्रै छ। हेर्नुहोस् यो हो, यो यसमा यो इम्बेडेड छन्, अन्तर्निहित छन्, यसको यो अंश हो। हेर्नुहोस् त अब यसको भेन डायग्राम एकपटक हजुरहरूले विचार गर्नुहोस् त। यसको भेन डायग्राम मेन, यो मेन हेर्नुहोस्, यो मेन चाहिँ डक्टर हुन सक्छन्, मेन र डक्टरको इन्टरसेक्सन हुन्छन्। मेन डक्टर हुन सक्छ, सबै मेन डक्टर हुन्छन् त्यो जरुरी छैन। सबै डक्टर चाहिँ, सबै डक्टर मेन हुन्छन् त्यो पनि जरुरी छैन, सबै मेन डक्टर हुन्छन् त्यो पनि जरुरी छैन। मेन र डक्टर इन्टरसेक्सन हुन्छन्। त्यस्तै मेन र यो पेसेन्ट, मेन र पेसेन्ट पनि इन्टरसेक्सन हुन्छन्, तर डक्टर र पेसेन्ट इन्टरसेक्सन हुन सक्दैन। जति बेला पेसेन्ट हुन्छन् त्यो डक्टर हुँदैन, त्यो डक्टर त्यति बेला उसले पेसेन्टको सुविधा पाउँछन्। यो चाहिँ अस्पतालमा अस्पतालमा, एकदमै ख्याल गर्नुहोला। यसै कारण डक्टर र पेसेन्ट इन्टरसेक्सन हुँदैन, यो कुरा हजुरहरूले ध्यान दिनुहोला। यस कारण यसको ठिक आन्सर ए हुन्छन्। जति बेला ऊ बिरामी पर्छन् त्यति बेला ऊ डक्टरको सुविधा पाउनु, त्यति बेला उसलाई पेसेन्ट जस्तै ट्रिटमेन्ट गरिन्छन्, त्यति बेला ऊ 100% पेसेन्ट हुन्छन्, अरूलाई गएर यो डक्टरी गर्दैन त्यति बेला। यसै कारण पेसेन्ट र डक्टर चाहिँ इन्टरसेक्सन हुँदैन, यो कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला। हो, तपाईँले भन्नुहुन्छ होइन सर डक्टर पनि त बिरामी पर्छन्, बिरामी परेको बेलामा यो 100% बिरामी हुन्छन्, त्यति बेला पेसेन्ट चाहिँ डक्टर हुन सक्दैन, डक्टर पेसेन्ट त्यो चाहिँ त्यो बिरामी पर्छ तर यो पेसेन्ट त्यसलाई त्यति बेला बिरामी परेको बेलामा त्यसलाई पेसेन्ट मान्नुपर्छ। ल हेर्नुहोस् त, ल चेस बोर्डमा कतिवटा वर्ग हुन्छ? चेस बोर्ड भनेको 8 बाई 8, चेस बोर्ड भनेको 8 बाई 8 यो म्याट्रिक्स हुन्छ। त जम्मा नम्बर अफ स्क्वायर कसरी पत्ता लगाउने? नम्बर अफ स्क्वायर बराबर 8को स्क्वायर प्लस 7को स्क्वायर, 6को स्क्वायर, 5को स्क्वायर, 4को स्क्वायर, यो 3को स्क्वायर, यो 2को स्क्वायर र यो 1को स्क्वायर। 1देखि 8सम्मको स्क्वायरको सम चाहियो, 1देखि 8सम्मको स्क्वायरको सम चाहियो, नेचुरल नम्बर। कतिजनालाई यसको यो सामान्य जुन एउटा फर्मुला जुन छन् त्यो कतिजनालाई याद छन्? यदि फर्मुला याद छैन भने यसलाई जोडिदिने, यदि याद छ भने कसरी गर्ने? हेर्नुहोस् यसको फर्मुला के हुन्छन्, n into n plus 1 यो 2n plus 1 by यो 6 हुन्छ। यता एन बराबर 8 हो, जम्मा 8वटा छन् स्क्वायर नम्बर। यता एन बराबर, यता चाहिँ यो एन बराबर 8 हो। पुट गरिदिनुहोस्, भ्यालु पुट गरिदिनुहोस्। हेर्नुहोस् भ्यालु पुट गर्दा एउटा कहानी के हो हजुरले ध्यान दिनुहोला। यो 8 हो, 8 प्लस 1 9, यता 8 दुना 16 1 17, 17 बाई यो 6। हेर्नुहोस् त कट हुन्छ। यो यता 2 पटकले यो 4, यो 3 पटकले यो 3। ध्यान दिनुहोला, यो सबैलाई गुणन गर्दा एकदमै ख्याल गर्नुहोला, यो चाहिँ 4को यो गुणनफल, यो 4 गुण्य, म के भन्दैछु हजुरले ध्यान दिनुहोला, 4 गुण्य 3 गुण्य 17। म के भन्दैछु, यो जुन गुणनफल जुन हुन्छन् त्यो 4को मल्टिपल हुन्छन्, 4को मल्टिपल हुन्छन्। 4को मल्टिपल भनेको यसमा हेर्नुहोस् त, यसमा 4ले भाग लाग्छ लाग्दैन, यो गलत। यसमा 4ले भाग लाग्छ लाग्दैन, गलत। यसमा 4ले भाग लाग्छ लाग्दैन, गलत। एउटामा मात्रै 4ले भाग लाग्छ। यदि यसलाई गुणन गर्नुभयो भने यो 204 हुन्छन्। अथवा यो पुरै संसार गुणन गर्नु पर्दैन, मात्रै लास्ट अङ्क गर्नुहोस् त, मात्रै लास्ट अङ्क सोच्नुहोस् त, लास्ट अङ्क मात्रै सोच्नुहोस् त। हेर्नुहोस् त, 4 तिया 12, 2, 7 गुणे 2 14, लास्टमा 4 हुनुपर्छ। लास्टमा 4 भएको एउटा मात्रै हो, that is your answer. यसरी एउटा उपाय यो हो। होइन सर, म चाहिँ यसलाई यो मलाई फर्मुला याद छैन, म जोड्छु भने लास्ट अङ्क मात्रै जोड्नुहोला। म के भन्दैछु हजुरहरूले ध्यान दिनुहोला, लास्ट अङ्क मात्रै जोड्नुहोला। यो यदि हजुरलाई फर्मुला थाहा छैन भने लास्ट अङ्क मात्रै हजुरहरूले जोड्नुहोस् त। हेर्नुहोस् त, यो 64, यो 4, यो 49, यो 9। हेर्नुहोस् म के भन्दैछु, लास्ट अङ्क 64को यो 4, 7 सत्ते 49, यो 9, यो 36, 36को लास्टमा यो 6, पाँचे पच्चिसको लास्टमा 5, चार चौको सोह्रको लास्टमा 6, यो 9, यो 4, यो 1। लास्ट अङ्क मात्रै मैले लेखेको छु। हेर्नुहोस् त, लास्ट अङ्क लेख्दा 6 र 4 10, लास्टमा 0, 9 र यो 1 10, लास्टमा 0। त्यसपछि हेर्नुहोस् त, 6 र 4 10, लास्टमा 0, 9 र 5 14, लास्टमा 4 आएन, जोड्दा लास्टको अङ्क 4 आउँछ। लास्टमा 4 भएको एउटा विकल्प मात्रै छन्। यसरी पनि हजुरहरूले गर्न सक्नुहुन्छ। यदि फर्मुला याद छैन भने यसरी लास्ट अङ्कबाट गर्न सकिन्छ। यो होइन कि हामी गर्न सक्दैनौँ।
लास्ट अङ्कबाट गर्न सकिन्छ। लास्ट अङ्क हजुरहरूले सोच्नुहोला। आयतनको अनुपात दिएको हो, सोलीको आयतनको अनुपात दिएको छ। हजुरहरूले ध्यान दिनुहोला, अनुपात दिएको छ भने यसमा जुन 1/3 हुन्छन्, पाई हुन्छन्, त्यो कट हुन्छन्। आयतनको अनुपात एउटै कुरा हजुरहरूले ध्यान दिनुहोला, यो आधारको क्षेत्रफल इन्टु उचाइ, बाँकी कट, बाँकी कट, बाँकी कट, अर्को आर टूको स्क्वायर बाई एच टू, यो चाहिँ कोनको, यो आयतन हो, यो आयतन हो, आयतनको रेसियो, बाँकी मैले कट गरिदिएँ। यो 1/3, यो पाई, यो तल पनि 1/3, यो पाई मैले कट गरिदिएँ। यही बराबर हो यो 2/3, यो आयतन 2/3। अब हेर्नुहोस् न, यसको रेसियो दिएको छन्, यो रेडियसको रेसियो दिएको छ। यो आर वान भनेको 1 हो, त आर वानको स्क्वायर 1 हुन्छ, यो 1 हुन्छ आर वानको स्क्वायर। Are टूको स्क्वायर अर्को रेडियस 2 हो, 2को स्क्वायर यता 4 हुन्छ, यही हो यो 4। अब तपाईलाई चाहियो हाइटको रेसियो चाहियो, H1 by H2 चाहियो। अब हेर्नुहोस् त, यो 4 यता जान्छन्, यो 1 यता आउँछ। अब यो कहानी समाप्त। यही हो 4 गुणे 2 8/3 हुन्छन्, यही हो 8:3। यसरी गरिदिने, यो होइन कि पुरै संसार गर्न थाल्ने, संसार गर्न थाल्ने। ल, यो गजबको क्वेसन हो। हेर्नुहोस् त, यो एकदमै क्यालकुलेसन बेस्ड यो क्वेसन हो। हेर्नुहोस् म के भन्दैछु, ध्यान दिनुहोस् त। सुरुमा यो इन्कम मैले 100 मानिदिएँ, सुरुमा इन्कम हो 100। अब खर्च एक्सपेन्डिचर हो 80% भनेको यो 80 खर्च हो, यसको अर्थ बचत। अब यो सेभिङ, अब सेभिङ 20 हो, अब सेभिङ 20 हो। हेर्नुहोस् इन्कम, ध्यान दिनुहोस् त, इन्कम कति प्रतिशतले बढेको हो? सोह्र दुई बाई तिन प्रतिशतले बढेको हो। सयमा सोह्र दुई बाई तिन प्रतिशत भनेको 116 दुई बाई तिन, यतिले बढाइदिए। यसलाई भिनमा लेख्दा पनि हुन्छ, यसलाई भिनमा लेख्दा पनि हुन्छ। हेर्नुहोस् त, तिन सय सोह्र तिन अडचालिस दुई पचास, तिन सय पचास बाई तिन। मैले यसलाई चाहिँ भिनमा लेख्छु तिन सय पचास बाई तिन। यो चाहिँ कति हो? यो भनेको एक सय सोह्र, एक सय सोह्र यो दुई बाई तिन। यसैलाई मैले भिनमा यसलाई यसरी पनि लेख्न सकिन्छ, हजुरहरूले ख्याल गर्नुहोला। म यसलाई यता लेख्छु, सो एक सय सोह्र दुई बाई तिन, यही बराबर यो हो। अब उसको खर्च कतिले बढेको हो? अब हेर्नुहोस् त, उसको खर्च कतिले, पहिला खर्च थियो 80, अब कतिले बढेको हो? सैँतिस एक बाई दुई प्रतिशत भनेको पचहत्तर बाई दुई प्रतिशत, यो पचहत्तर बाई दुई प्रतिशत, पचहत्तर प्रतिशतको आधी, 75% भनेको 25% भनेको एक बाई चार, 75% भनेको तिन बाई चार, तिन बाई चारको आधी हो तिन बाई आठ। ध्यान दिनुहोला, पचहत्तर बाई दुई प्रतिशत भनेको तिन बाई आठ हुन्छन्। असीको तिन बाई आठ भनेको 30, असीको तिन बाई आठ भनेको 30। अब यो 30 खर्च बढेको छ, पहिला खर्च थियो 80, 30 बढेपछि अब यो कति? एक सय दस। अब हेर्नुहोस् त, इन्कम हो एक सय सोह्र दुई बाई तिन, अब खर्च हो एक सय दस, खर्च हो अब एक सौ दस। अब बचत कति? छ दुई बाई तिन, यो छ दुई बाई तिन हो बचत, यो बचत हो यो। अब इन्कम चाहिँ 116 दुई बाई तिन, खर्च 110, 116बाट 110 घटाउनुहोस् त छ दुई बाई तिन, छ दुई बाई तिन भनेको छ तिरी अठार, अठार दुई बिस, यसलाई हामी यो बिस बाई तिन भन्छौँ। अब हजुरलाई पत्ता लगाउनु पर्छन् यो 350 बाई तिन इन्कम 350 बाई तिन हो, बचत बिस बाई तिन हो। यो 350 बाई तिनको बिस बाई तिन कति प्रतिशत, यो तपाईँलाई पत्ता लगाउनु पर्छ। तपाईँलाई पत्ता लगाउनु पर्छ यो 350 बाई तिनको यो बिस बाई तिन कति प्रतिशत, यो पत्ता लगाउनु पर्छ। रेसियोबाट कट गरिदिनुहोस्, तिनले तिन, एक जिरोले एक जिरो, दुई बाई पैँतिस भनेको कति प्रतिशत, दुई बाई पैँतिस इन्टु 100% गरिदिनुहोस् न, आउँछ। यो यता पाँचले बिस, पाँचले यो सात, चालिस बाई सात चेक गर्नु त, चालिस बाई सात यो देखियो, सात पञ्चे पैँतिस, चालिस बाई सात यो देखियो, चालिस बाई सात प्रतिशत हो। अब इन्कमको अब जुन सेभिङ जुन छ त्यो चाहिँ 5.5 बाई सात प्रतिशत हो। यो गजबको क्वेसन छ, यसलाई हजुरहरूले एकदमै विचार गर्नुहोला। ल, पाँचवटा कुर्सी र तिनवटा टेबल, हेर्नुहोस् त म के लेख्दैछु, यो तिनवटा टेबल र पाँचवटा कुर्सी, तिनवटा टेबल र पाँचवटा कुर्सीको जम्मा मूल्य हो 3110, 3110। क्वेसन फेरि पढ्नुहोस् त। एउटा कुर्सीको मूल्य, यो एउटा कुर्सीको जुन मूल्य जुन छन् टेबलको मूल्यभन्दा कम हो, एउटा टेबलको मूल्यभन्दा कम हो कुर्सीको मूल्य, टेबलको मूल्य माइनस कुर्सीको मूल्य बराबर हो 210, 210। अब एक र दुईलाई सोल्भ गरिदिनुहोस्, सोल्भ गर्नुहोस् त, कसरी सोल्भ गर्ने हजुरहरूले ध्यान दिनुहोला। म यसमा पाँचले गुणन गर्छु, यसमा पाँचले गुणन गर्दा यता पाँच सी हो, तल पनि पाँच सी हुन्छन्, पाँचले गुणन गरेर दुवैलाई जोडिदिने, दुवैलाई जोडिदिने। त म के गरिदिन्छु, यता इन्टु पाँच गरिदिन्छु। त यता इन्टु पाँच गर्दा यो पाँच सी र यता यो पाँच टी। अब दुवैलाई जोड्नुहोस् त, दुवैलाई जोड्दा यो र यो कट। अब हेर्नुहोस् पाँच र तिन यो आठ टी बराबर। अब हेर्नुहोस् त यो दुवैलाई जोड्नुहोस् त, 3110, पाँच दुना दस, यो 1000, यो 50 हो। अब आठले भाग गर्नुहोस् त, कसरी आठले भाग गर्ने हजुरहरूले विचार गर्नुहोस्, म कसरी आठले भाग गर्दैछु यसमा हेर्नुहोस् त। 3000 र यो एक चार हजार, चार हजारमा आठले भाग गर्दा यो पाँच सय, पाँच सय भएन, आठ पञ्चे चालिस। अब हेर्नुहोस् यो 110 हो र यो 50 हो, एक सौ साठी, एक सौ साठीमा यो आठले भाग गर्दा आठ दुना सोह्र बिस, यो टोटल 520 आयो, टोटल 520, टोटल हो 520, टोटल 520। यसको अर्थ यो टेबलको मूल्य हो 520, 520 हो एउटा टेबलको मूल्य। त अब चेयरको मूल्य हुन्छ कति कम, 210 कम, 210 घटाइदिनुहोस् त, दुई सय घटाउँदा 310 घटाउँदा यो 310। टेबलको मूल्य 520, चेयरको मूल्य 310, टोटल कति आयो, पाँच र तिन आठ, 830 आयो। एउटा टेबल र एउटा चेयरको मूल्य पाँच तिन आठ, 830 आयो। मलाई दुईटाको चाहियो त यता इन्टु दुई गरिदिनुहोस् त यता पनि इन्टु दुई गरिदिनुहोस्। दुईवटा टेबल र दुईवटा चेयरको कति, आठ दुना सोह्र सय, सोह्र सय भएको एउटा मात्रै छन्, तिस गुणे दुई साठी, सोह्र सय साठी, that is your answer. ल यो क्वेसन हेर्नुहोस् त, यसमा सबभन्दा मलाई सानो चाहियो, यसको अनेकौँ मेथड छ, म चाहिँ सिम्पल मेथड एउटा गरिदिन्छु। हजुरले पहिला के गरिदिनुहोस्, समान पावर भएको, जस्तै यसको र यसको पावर समान छ, यसको र यसको पावर समान छ। पावर समान भनेको यो 3 को पावर 1/2 र यो 2 को पावर यो 1/2। यसको चाहिँ हजुरहरूले ध्यान दिनुहोस् त, यसको पावर समान छ। ल मलाई भन्नुहोस्, यसमा र यसमा कुन सानो हो? त यो सानो भएन, यो 3 को पावर हो 1/2 र 2 को पावर हो 1/2, पावर समान छ। यो हेर्नुहोस् न, यो सानो भएन, यो कट, यो सानो, किन 2 सानो हो, यसै कारण यसमा यो ठुलो हुन्छन्, यो सानो, यो कट। अब म के गर्छु, अब यसमा र यसमा हेर्नुहोस् त, यसमा र यसमा म कम्पेयर गर्छु, किन यसको पावर समान छ। पावर समानको अर्थ म के भन्दैछु, 2 को पावर हो 1/3 र 4 को पावर हो 1/3, यसको पावर समान छ, रुट थ्री हो, रुट थ्री हो, पावर समान छ। पावर समान छ भने सोल्भ गर्न सजिलो छ, कम्पेयर गर्न सजिलो छ। यो सानो हो, 2 सानो हो, त यो कट भएन, यो चाहिँ सानो छैन, मलाई चाहियो सबभन्दा सानो, यो कट। अब हजुरलाई मात्रै चाहिँ कम्पेयर गर्नुपर्छ यसमा र यसमा। अब हजुरले कम्पेयर गर्नुहोस् त, 2 को पावर यो कम हो र यो 2 को पावर यो 1/2 बढी हो। हेर्नुहोस् न, 1/3 कम छ, 1/2 यो बढी हो, 2 को पावर 1/2 यो बढी हो, यो कम हो, त 2 को पावर एक बाई कम यो सानो भएन, यो भन्दा यो सानो भयो, यो सानो भयो, 2 को पावर 1/3, मतलब यो चाहिँ सबभन्दा सानो छ, 2 को पावर 1/3 सबभन्दा सानो हो। यसरी गरिदिने। यो चाहिँ गजबको मेथड छन्। यसरी हजुरहरूले गर्नुभयो भने अरूभन्दा हजुरहरूले फास्ट सोच्न सक्नुहुन्छन्। यसरी गरिदिने। आज यति गरौँ।